तपाईले एटम बम भनेर पक्कै सुन्नुभएको छ। त्यो एटम बम सबैभन्दा खतरा वेपन हो भनेर पनि पक्कै सुन्नुभएको होला।
Пылевой столб, поднимающийся с земли, быстро увеличился в объеме. Через несколько секунд после взрыва.
त्यहीबाट होला कमर्स पढेका स्टुडेन्टहरूले पनि आइन्स्टाइन हजुरबाको नाम थाहा पाएको। तर आइन्स्टाइनको खासै योगदान चाहिँ बम बनाउन थिएन है, उनी विपक्षमा थिए। बमको बारेमा सुन्नुभएको छ भने तपाईँले न्युक्लियर रियाक्टरको बारेमा पनि पक्कै सुन्नुभएको होला। यदि थाहा छैन भने न्युक्लियर रियाक्टर भनेको त्यही एटम बम जस्तै नै हो। एटम बम चाहिँ अनकन्ट्रोल्ड पाराले पड्किन्छ भने न्युक्लियर रियाक्टरमा चाहिँ त्यही रियाक्सन कन्ट्रोल्ड पारामा हुन्छ। संसारमा हामीले खपत गर्ने एनर्जीको 10% एनर्जी चाहिँ यही न्युक्लियर रियाक्टरबाट आउने हो। रियाक्सनको बारेमा त डिटेलमा पछि बुझौँला, पहिला यो हेर्नुहोस्। तपाईँले कहिले फिल्मतिर वा कार्टुनतिर यो पहेँलो रङको टिनको डिब्बा देख्नु भएको छ? यसभित्र हरियो रङको पदार्थ हुन्छ भनेर पनि पक्कै देख्नु भएको होला। यसलाई चाहिँ न्युक्लियर वेस्ट भनिन्छ र यो न्युक्लियर रियाक्टरले एनर्जी निकालिसकेपछिको वेस्ट प्रडक्ट हो। कुनै कुनै कार्टुनतिर त यसले सुपर पावर पनि दिन्छ भनेर देखाउने गरेको पाइन्छ, तर के रियलमा पनि यस्तै हुन्छ त? सुपर पावर त होइन, यसले रियलमा तपाईँलाई रेडिएसनको कडै डोज दिन्छ। यस, द क्यान्सरको डोज। फिल्मतिर यसलाई हरियो रङको देखाए पनि वास्तविक रूपमा चाहिँ यो यस्तो हुन्छ। खासै राम्रो देखिएन है, फिल्मकै ठिक छ। रियलमा यस्तो छ भनेपछि यसलाई फिल्मतिर चाहिँ किन हरियो देखाएका हुन् कुन्नी? खैर, यो न्युक्लियर वेस्टलाई चाहिँ हामी एउटा जोखिमयुक्त फोहोर मान्छौँ। तर तपाईँलाई मैले यही फोहोरले पनि फेरि पावर निकाल्न सकिन्छ भनेर भन्यो भने के भन्नुहुन्छ? कमेन्टमा लेख्नुहोस् त लु। फेरि सानोतिनो पावरको कुरा गरिरहेको छुइनँ म। यति पावर कि यसले एउटा पुरै सहरलाई एक दशकसम्म पुग्ने एनर्जी निकाल्न सकिन्छ। फेरि यो कुरा हामीलाई अहिले मात्र आएर थाहा भएको पनि होइन, हामीलाई यो सब 1963 सालदेखि थाहा थियो। तर हामीले पावर निकाल्न सक्छौँ भने हामीले यो समस्यालाई किन जमिन मुनि गाडेर राखिरहेका छौँ त? आउनुहोस् म भन्छु किन। कुरा 1977 को हो। यति बेला युएसए र रसियामा कोल्ड वार चलिरहेको थियो। यही बेला युएसएका तत्कालीन प्रेसिडेन्ट जिमी कार्टरले न्युक्लियर रिप्रोसेसिङ रोक्ने निर्णय गरे। किन? न्युक्लियर हतियारहरू तीव्र रूपले फैलिने डरले। तर आजको दिनमा आएर न्युक्लियर वेस्ट दिनदिनै जम्मा हुँदैछ। अब यस्तो बेला के न्युक्लियर रिसाइक्लिङ राम्रो उपाय हुन सक्छ त? आउनुहोस् हेरौँ। अहिले हामीले सबैतिर प्रयोग गर्ने न्युक्लियर रियाक्टर भनेको फिसन रियाक्टर हो। यो रियाक्टरमा युरेनियम जस्तो भारी एटमहरूलाई स्पिडमा हिँडिरहेको न्युट्रनले ठोकिन्छ, जसले गर्दा यो एटम फुट्छ र एनर्जी निस्किन्छ। न्युट्रन भनेको चाहिँ एटमको सानो अंश हो। प्रोटन, न्युट्रन, इलेक्ट्रोन भनेर पक्कै स्कुलमा पढ्नु नै भएको थियो होला। यो रियाक्सनलाई चाहिँ म्याथमेटिकल रूपमा देखाउनु पर्यो भने चाहिँ यस्तो देखिन्छ। नडराउनु न, म सजिलो पाराले बुझाइहाल्छु नि। प्राकृतिक रूपमा युरेनियम दुई खाले पाइन्छ, युरेनियम 235 र युरेनियम 238। हामीले प्रयोग गर्ने चाहिँ युरेनियम 235 हो, जुन नेचुरल्ली 0.7% मात्रै हुन्छ। यानि कि 1000 किलो युरेनियम तपाईँले निकाल्नुभयो भने त्यसमा 7 केजी मात्रै युरेनियम 235 हुन्छ, जुन चाहिँ हामीलाई काम लाग्छ। जब एउटा युरेनियम 235 को एटम फुट्छ, यसले एनर्जीको साथै रेडियो एक्टिभिटी निकाल्ने दुईवटा एटमहरू पनि निकाल्छ। यसलाई फिसन प्रडक्ट भनेर भनिन्छ। रियाक्टरमा समयसँगै यो फ्युल रडहरूमा हुने युरेनियम 235 को सङ्ख्या घट्ने भएकाले यसलाई रिप्लेस गरिराख्नुपर्छ। यो सकिएको फ्युल रडलाई स्पेन्ट फ्युल भनिन्छ र यही नै न्युक्लियर वेस्ट हो। यो स्पेन्ट फ्युलमा फिसन प्रडक्ट्स र अलिकति युरेनियम 235 पनि हुन्छ। हामीले अहिले यो न्युक्लियर वेस्टलाई जमिनमा गहिरो खाल्टो खनेर राख्दै आएका छौँ। अब यसो हेर्दा त रिसाइक्लिङ सिधा उपाय हो जस्तो देखिन्छ नि, होइन र? त्यही माथि हामीलाई पहिलेदेखि नै थाहा रहेछ। त्यसो भए हामीले अझै पनि यो न्युक्लियर वेस्टलाई किन बङ्कर्समा राख्दैछौँ त? अब हेरौँ है त किन भनेर। तर त्योभन्दा अगाडि रिसाइक्लिङबारे अलिकति बुझाउँछु ल। तपाईँलाई लाग्दै होला रिसाइक्लिङ त सिर्फ प्लास्टिक बोतलहरूलाई पो गरिन्छ त, कहाँ न्युक्लियर वेस्टलाई रिसाइक्लिङ गर्ने? तर त्यस्तो होइन, न्युक्लियर वेस्टलाई पनि रिसाइक्लिङ गर्न सकिन्छ, जसले एउटा खतरनाक बोझलाई एउटा उपयोगी फ्युलमा परिवर्तन गर्न सक्छ। रियाक्टरमा एउटा फ्युल प्यालेट करिब 3 देखि 5 वर्षसम्म चल्छ अनि यसलाई रिप्लेस गर्नुपर्छ। तर यसपछि पनि यसमा टन्नै एनर्जी बाँकी रहन्छ। त्यही एनर्जी वेस्ट नगर्न पनि रिसाइक्लिङ धेरै युजफुल हुन्छ। अब हेरौँ है त्यो रिसाइक्लिङ प्रोसेसलाई अलि मजाले।
सबैभन्दा पहिला युज भएको फ्युल प्यालेटलाई रियाक्टरबाट निकालेर चिसो पानीको पुलमा डुबाएर राखिन्छ। लास्टै तातो हुन्छ नि त यो। कति तातो हुन्छ भनेर भन्नु होला। यसलाई सेलाउन करिब 5 वर्ष लाग्छ। यो चिसो पानीको पुलमा 5 वर्षसम्म बस्छ, सोच्नुहोस् त। सेलाएपछि यो पेलेटलाई सानो टुक्रामा काटेर कन्सन्ट्रेटेड नाइट्रिक एसिडमा हालिन्छ, जसले सलिड फ्युललाई लिक्विडमा परिवर्तन गरिदिन्छ। यसले त्यसमा भएको युरेनियम र प्लुटोनियमलाई फिसन प्रडक्टबाट अलग गर्न सजिलो बनाउँछ। अबको प्रोसेसलाई प्युरेक्स प्रोसेस भनिन्छ, जसको पुरा नाम plutonium uranium recovery by extraction हो। यो प्रोसेसमा केही विशेष सल्भेन्ट्सहरू हालेर युरेनियम र प्लुटोनियमलाई अरू प्रडक्टहरूबाट अलग गरिन्छ। सेपरेट गरेपछि युरेनियम र प्लुटोनियमलाई सलिड फर्ममा बाहिर निकालिन्छ। उदाहरणको लागि युरेनियमलाई येल्लो केक, जसको मलिक्युलर फर्मुला U3O8 हुन्छ, त्यसमा परिवर्तन गरिन्छ। यो गर्नका लागि हामीले हाइड्रोजन पेरोक्साइड वा सोडियम हाइड्रोक्साइड जस्तो केमिकलको प्रयोग गर्छौँ। यसरी रिसाइकल गरिसकेपछि युरेनियम र प्लुटोनियमलाई फेरि नयाँ फ्युल पेलेट बनाउन प्रयोग गरिन्छ। फ्रान्सको लाहाक फेसिलिटीमा यो सबै प्रोसेस सफल रूपमा प्रयोग गरिँदै आएको छ। यसले 96% स्पेन्ट फ्युललाई फेरि उपयोग गर्न सक्छ। यसले देखाउँछ कि यो प्रोसेसले ठुलो स्तरमा पनि काम गर्न सक्छ। न्युक्लियर वेस्ट रिसाइक्लिङले एनर्जी मात्र होइन, नेचुरल रिसोर्सेसलाई पनि कन्जर्भेसन गर्न मद्दत गर्छ। कसरी भन्नुहोला? जब युरेनियमलाई फेरि प्रयोग गरिन्छ, हामीले नयाँ युरेनियमहरू खानीबाट निकालिराख्नु पर्दैन, जसको कारणले नेचुरल रिसोर्सेस त बाँच्ने नै भयो। यस्तो फाइदा हुने रहेछ त, अब यसको प्रयोग चाहिँ किन नभएको भनेर दिमागमा प्रश्न पक्कै आयो होला। अभियसली न्युक्लियर रिसाइक्लिङ धेरै फाइदाजनक हुन सक्छ, तर यसको व्यापक रूपमा उपयोग गर्नलाई धेरै बाधा अडचनहरू छन्। मुख्य बाधाहरू आर्थिक, राजनीतिक र केही तकनिकी समस्याहरू हुन्। यो राजनीतिक समस्या चाहिँ जहीँ पनि हुँदो रहेछ है भने। सबैभन्दा ठुलो समस्या लागत हो। लागत यानि अर्थ, पैसा। थ्री इडियटवाला धनको कुरा गरेको होइन है फेरि। प्युरेक्स प्रोसेस न्युक्लियर वेस्ट रिसाइक्लिङको एकदम कमन तरिका हो, तर यो गर्नलाई प्रति किलोग्रामको खर्च करिब $1000 पर्न आउँछ। यसैलाई माइन गरेको युरेनियमसँग तुलना गर्ने हो भने यसको मूल्य करिब $100 किलोग्राम पर्न जान्छ। हेर्नुहोस् त, 10 गुणा महँगो रहेछ। अमेरिकालाई नै हेर्ने हो भने प्रत्येक वर्ष अमेरिकाले 2200 मेट्रिक टन स्पेन्ट फ्युल उत्पादन गर्छ। यदि यो सबै रिसाइकल गर्नु पर्यो भने यसलाई टिनको डब्बामा हालेर जमिन मुनि गाड्नुभन्दा $5 बिलियन बढी खर्च लाग्ने रहेछ। लास्टै धेरै पैसा हो नि त्यो त। पैसा मात्र होइन, न्युक्लियर वेस्ट रिसाइक्लिङ एकदम कम्प्लेक्स टेक्निकल प्रक्रिया हो। यसमा ठुला ठुला विद्वानहरूलाई पनि काम गर्नलाई पसिनै छुट्छ। यति मात्र होइन, यस प्रोसेसले अरू नयाँ प्रकारका वेस्टहरू पनि उत्पादन गर्छ, जसले गर्दा यो अझ जटिल हुन्छ। गभर्मेन्टले ठुलो सहयोग नगरेसम्म यसलाई जस्टिफाई गर्न निकै नै गाह्रो हुन्छ। रेगुलेटरी बाधाहरू पनि ठुलो समस्या हो। 1977मा जिमी कार्टरको एडमिनिस्ट्रेसनले न्युक्लियर रिप्रोसेसिङमा फन्डिङ रोक्नुपर्छ भन्ने निर्णयले अहिलेसम्म युएसएको पोलिसीमा प्रभाव परिरहेको देखिन्छ। त्यसो हो भने अब के गर्दा चाहिँ उपयुक्त होला त? आउनुहोस् है, केही नयाँ टेक्नोलोजीहरूको बारेमा कुरा गरौँ। अघि मैले कुरा गरेको थिएँ नि युरेनियमको दुईटा प्रकार हुन्छ भनेर। त्यसमा हामीले युरेनियम 235लाई युज गर्छौँ भनेका थियौँ, युरेनियम 238लाई केही गर्दैनौँ, हाम्रो काम लाग्दैन भनेर भनेका थियौँ। तर अहिले फास्ट ब्रिडर नामक रियाक्टरहरू आएका छन्, जसले यही युरेनियम 238लाई फ्युलको रूपमा प्रयोग गर्छ। युरेनियम 238ले न्युट्रोन्सलाई एब्जर्ब गर्यो भने यो प्लुटोनियम 239मा चेन्ज हुन्छ। यो प्लुटोनियम 239लाई फेरि न्युक्लियर फ्युलको रूपमा प्रयोग गर्न मिल्छ। यसको मतलब रियाक्टरले एनर्जी पनि बनाउँदैछ र साथसाथै नयाँ फ्युल पनि उत्पादन गरिरहेको हुन्छ, जसले गर्दा वेस्टलाई एकदमै धेरै कम गर्न सकिन्छ। नर्मल रियाक्टरहरूले 1% मात्रै युरेनियम प्रयोग गर्छ, फ्युल रडमा भएको जम्मा युरेनियमको 1% मात्र। तर यही फास्ट ब्रिडर रियाक्टरले करिब 70% युरेनियम चाहिँ उपयोग गर्न सक्छ। हेर्नुहोस् त कस्तो खतरा छ। अर्को नयाँ टेक्नोलोजी भनेको फ्युजन रियाक्टर हो। यो चाहिँ अहिले निकै तीव्र गतिमा रिसर्च गरिएको विषय हो। चाइनाले पृथ्वीमै सूर्य बालो भनेर कहिलेकाहीँ समाचार पनि पढ्नु भएको थियो होला। यो चाहिँ यही न्युक्लियर फ्युजनकै बारेमा हो। फ्युजन रियाक्सनमा सानो सानो एटमहरूलाई जोडेर ठुलो एटमहरू बनाइन्छ, जस्तै दुईवटा हाइड्रोजन एटमहरूलाई जोडेर हिलियमको एटम बनाइन्छ।
यो फ्युजन रियाक्सनको मुख्य बाई प्रडक्ट भनेको हिलियम र न्युट्रोनहरू हुन्छ। हिलियम त हार्मफुल ग्यास होइन, हामी यसलाई बेलुन भरेर उडाउँछौँ। तर आज भर्खर बेलुन काण्ड आएको थियो पोखरामा, के हो पर्खिनु, मैले भेटेँ भने स्क्रिनसट हालिदिन्छु है त। र यो हिलियम रेडियो एक्टिभ वेस्ट पनि होइन। न्युट्रोनले चाहिँ रियाक्टरको छेउछाउको चिजलाई अलिअलि असर गर्न सक्छ, तर यसले निकाल्ने रेडियो एक्टिभ वेस्ट फिसन रियाक्टरसँग तुलना गर्दाखेरि धेरै नै कम हुन्छ। त्यसो भए भविष्यमा नयाँ नयाँ टेक्नोलोजीहरू आउने नै रहेछन्। तैपनि न्युक्लियर पावर जेनेरेसनमा रिसाइक्लिङ टेक्नोलोजीलाई इन्टिग्रेट गर्यो भने हामीले न्युक्लियर फ्युल रिजर्भको लाइफ स्प्यान बढाउन सक्छौँ, जसले गर्दा एनर्जीको सस्टेनेबिलिटीमा ठुलो योगदान दिन्छ, साथसाथै नेचरको कन्जर्भेसन पनि हुन्छ। हामीले भविष्यका पिँढीहरूलाई पनि नेचुरल रिसोर्सेसहरू राखिदिनु पर्यो नि, त्यो त हाम्रो दायित्व बन्छ। हस् त, आजको लागि यति नै। होपफुली मैले सजिलो रूपमा सम्झाएँ होला। यस्तै भिडियो अरू हेर्न मन लाग्छ भने यहाँ क्लिक गर्नुहोस् र सब्सक्राइब र लाइक गरी सहयोग गर्न सक्नुहुन्छ। Thank you for watching.